भगवान प्रभु परमात्मा एकादश स्कन्धको आरम्भमा भगवानले बताउँदै भन्नुहुन्छ, सुखदेव बाबा राजा परीक्षितलाई भन्नुहुन्छ, बाबु भगवानले आफूका साथमा आफ्ना यदुवंशीहरूलाई पनि श्राप दिलाएर भूभार हरण गर्नुभयो। किनकि हामी कहाँ यस्तो प्रवृत्ति विकास हुन्छ जीवमा कि कसैका बाप प्रधानमन्त्री छन् वा कसैका बाप मन्त्री छन्, गाउँका मुखिया छन् भने तिनीहरूका घरका छोराछोरी तिनैको नाम बेचेर नाना प्रकारका उपद्रव गर्छ है। त्यस्तै भगवान यदुवंशीहरू पनि भगवानको नाम बेचेर नाना प्रकारका उपद्रवहरू गर्न थाले। र भगवानले यिनीहरूलाई पनि यदि छोडेर जाने हो भने यिनीहरूद्वारा आजसम्म गरेको यो भूभार हरण कार्य व्यर्थ हुनेछ। नआएर आएको फर्केको हात्तीका भाँति र आफ्नो शरीरमा जसरी धुलो हाल्छ त्यस्तै प्रकारले नआउनु आउनु भनेको म आउनु र मैले छोडेर यत्तिकै जानु भनेको यो धुलो हाल्नु बराबर हो भन्ने विचार गरेर भगवानले के गर्नुभयो त, एक दिन ऋषिमुनिहरू सरस्वती नदीका तटमा बसेर ध्यान गरिरहनु भएको थियो। जाम्बवतीको छोरो साम्बलाई एउटा गर्भवती स्त्रीको जस्तो कपडा हालिदिएर गर्भवती बनाइदिएछन्। एउटा आइमेको भेष बनाएर घुम्टो ओढाएर लगाएर ती यदुकुमारहरूले ऋषिहरूलाई जिस्काउनका लागि दारीबुढाहरूले के जानेका छन् नि फुस्रीहरूले, यिनीहरूको विचार गर्नु पर्यो भनेर विचार गरेर गएर, ए बाबाजी यता सुनाउ त, तपाईँहरूले त हेराउन जान्नु भएको छ अरे नि, चिन्ह पल्टाउनुहुन्छ अरे, हात हेर्नुहुन्छ अरे, हाम्रो यो एउटी हाम्रो यदुकुमार नि हाम्रो बहिनी पर्छ यो, यसले के पाउँछ भनेर सोधेछ। एकैचोटि हल्ला नगर, यहाँ जाऊ त तिमीहरू भनेर जब ऋषिमुनिहरूले भन्नुभयो, ह्या तपाईँहरूले त जान्नुहुन्न रहेछ क्या हो, तपाईँहरूलाई थाहा छैन यस्तो यत्रो त्रिकालदर्शी भनेर नाम मात्रै बेच्दै हुनुहुने रहेछ तपाईँहरू। बन्द दुर्वासालाई खपि नसक्नु भएछ, तँलाई मूर्ख वन ऋषिमुनिहरूले रात रात आँखा पर्दै हातमा जल लिएर भने, जा यो पुरुष हो, पुरुष भए तापनि यसले जो कपडा बाँधेर राखेको छ त्यहाँबाट एउटा मुसल जन्मिन्छ, त्यो मुसलले चाहिँ तिमीहरूको सारा यदुकुललाई विनाश गर्नेछ भनेर श्राप दिनु। जनिष्यति यो मन्दा मुसलम कुलनाशनम भनेर श्राप दियो। मन्दबुद्धि भएका यदुकुमार हो, म यसको श्राप दिइसकेपछि यो लगेर राजा उग्रसेनलाई हातमा दिए। उग्रसेनले चाहिँ यसलाई घोट्न लगाउनु भयो। घोट्दा घोट्दा धुलो भइसकेपछि अब धुलाले के गर्छ भनेर समुद्रमा लगेर फाल्न लगाइदिनु भयो। एउटा सानो टुक्रा बचिया थियो, त्यो टुक्राले के गर्छ भने फाल्दाखेरि माछाले खायो। माछाले एउटा जरा नाम गरेको बियादाले पक्रिएछ। हेर्नुहोस्, त्यहाँभित्र हेर्दाखेरि यत्रो फलामको टुक्रो बडो राम्रो चिल्लो चिल्लो छ, तीखो बाणका टुप्पा लगाएर आफ्नो तीर बनाएछ। त्यो जुन झार थियो त्यो एरगा नाम गरेको एउटा झारको रूपमा प्रकट भयो त्यो मुसलका धुला। यसरी भगवान यतापट्टि समय बित्दै बित्दै जाँदा एक दिनको कुरो हो, वसुदेवका घरमा भगवान नारायणको दर्शन, श्री कृष्णको दर्शन गर्ने भनेर स्वयं नारद मुनि आइबक्छन्। आसीत नारद भिक्षणम कृष्णोपासना लालसा भनेको छ। भगवान श्रीकृष्णको नजिक बस्ने आशले नारद मुनि एक दिन आइबक्छन्। नारद मुनि आएको देखेर एक दिन प्रश्न गर्नुभयो, महात्मा, जुन धर्ममा हामीले जुन कथा श्रवण गरिरहेका छौँ, मनुष्यले सुखपूर्वक यो संसाररूपी बन्धनबाट मुक्त हुनका लागि कस्ता प्रकारका कर्महरू गर्नुपर्छ? भगवान जान्न पाऊ भन्दा त्यसो भने तिमीलाई मैले राजा जनकका साथमा भगवान ऋषभदेवका 100 भाइ पुत्र मध्ये रहेका 9 जना महायोगीहरू जो भगवान प्राप्तिका मार्गमा महायोगित्वलाई प्राप्ति गरिसकेका छन्, त्यस्ता यतीश्वरहरूको मैले दिव्य पाख्यान सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। ती 9 भाइ भनेका को थिए त भन्दा कबीर हरित अन्तरिक्ष प्रबद्ध विप्लायन अभिर यत्रोत दुर्मिल समशकर भाजन नाम गरेकै ऋषिहरूले एक दिन निमि राजा कहाँ जाँदाखेरि निमि राजाले भव्य स्वागत गरिबस्छन्। भव्य स्वागत गरेर आसनमा बस्नुभएका राजाहरूमध्ये कविसँग भन्नुभयो, महाराज भागवत धर्म भनेको के? हामी सबै भागवत हौँ है, भन्नु भागवत धर्म भनेको।